आज मिति 2081 साल साउन महिनाको 29 गते मंगलबार, श्रावण शुक्ल नवमी, तदनुसार अगस्त 13 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। कारागार व्यवस्थापनमा समस्या, क्षमताभन्दा बढी कैदीबन्दी शीर्षकमा गोर्खापत्रले मुख्य खबर प्रकाशित गरेको छ। 2080 साउन 23 गते संखुवा सभा कारागारमा कैदीबन्दी बीच कुटाकुट हुँदा आकाश बलामी र विनोद तोलाङ्गीको ज्यान गयो। कारागारको शौचालयको झ्याल काटेर भाग्ने क्रममा बलामी र तेलाङ्गीलाई प्रहरीले पक्राउ गरी कारागार प्रशासनलाई बुझाएको केही बेरमै अन्य कैदीले कुटपिट गर्दा बलामी र तोलाङ्गीको मृत्यु भएको हो। असार 27 गते गोर्खा कारागारका कैदीबन्दी बीच कुटाकुट भयो। टीभी हेरेर बसेका कैदीलाई अर्का कैदीले तानेर बस्ने क्रममा भएको विवाद झडपमा परिणत भयो। झण्डै 100 कैदी रहेको उक्त कारागारमा तत्काल सुरक्षाकर्मी परिचालन हुँदा मानवीय क्षति भने हुन पाएन। 2080 जेठ 22 गते कैलाली कारागारमा कैदी र कर्मचारी बीच नै कुटाकुट हुँदा 15 जना घाइते भए। 2076 साउन 17 गते ललितपुर स्थित नक्खु कारागारमा दुई कैदी बन्दी बीच कुटाकुट हुँदा एकजना कैदीबन्दी मारिए। कर्तव्य ज्यान मुद्दाका कैदी द्वय पूर्णबहादुर राबी र कोमल बहादुर महतो बीच विवाद हुँदा महतोले भुइँमा बिछ्याएको ब्लक उप्काएर राबीको टाउकोमा प्रहार गरी हत्या गरे। कारागारमा हुने झडपका यी केही प्रतिनिधि घटना मात्र हुन्। साँघुरो भौतिक संरचनामा क्षमताभन्दा झण्डै दोब्बर कैदी राखिएका कारण देशभरका कारागारमा हुने सामान्य विवाद झडपमा परिणत भए ठूलो मानवीय क्षति हुने सम्भावनातर्फ राज्यको खासै ध्यान पुगेको देखिँदैन। कारागार व्यवस्थापन विभागका अनुसार 72 जिल्लामा रहेका 75 कारागारको कुल क्षमता 16,000 कैदीबन्दीको छ, तर अहिले यी कारागारमा क्षमताभन्दा झण्डै दोब्बर 28,613 कैदीबन्दी राखिएका छन्। विभागका प्रवक्ता कमल प्रसाद पाण्डेका अनुसार तीमध्ये 26,966 पुरूष र 1,647 महिला कैदीबन्दी छन्। तिनको व्यवस्थापन तथा रेखदेख कारागार व्यवस्था विभागले गर्दै आएको छ। कारागारमा रहेका मध्ये 16,722 विभिन्न अपराधमा दोषी ठहर भई कैद भुक्तान गरिरहेका छन्। बाँकी 10,932 पूर्वपक्षका लागि थुनामा छन्। विभागका अनुसार कैदीमध्ये सबैभन्दा धेरै 7,453 जबरजस्ती करणीका रहेका छन्। त्यसैगरी 6,114 लागु औषध, 4,794 कर्तव्य ज्यान सम्बन्धी कसुरका छन्। तीमध्ये 1,432 जना विदेशी नागरिक समेत रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार काठमाडौँको जगन्नाथ देवल केन्द्रीय कारागारको कैदी क्षमता 1,600 हो। त्यहाँ सबैभन्दा धेरै 3,600 कैदी राखिएका छन्। 900 क्षमताको झापा कारागारमा 1,588 कैदीबन्दी राखिएको छ। त्यस्तै 1,200 क्षमताको मकवानपुर स्थित भीमफेदी कारागारमा 1,700 भन्दा बढी कैदी छन्। झण्डै 900 क्षमताको ललितपुरको नक्खु कारागारमा पनि हाल 1,618 कैदी छन्। 1,000 जना क्षमताको बाँकेको नौबस्ताको 250 बाल सुधार गृहलाई दिएर 433 कैदी राखिएको छ। 250 जना क्षमताको सर्लाही कारागार मलंगवामा 250 क्षमताकै मोरङ कारागार, 100 क्षमताको धनकुटा कारागारमा पनि क्षमताभन्दा बढी कैदी राखिएका छन्। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले कारागारमा कैदीको चाप बढ़िरहेको स्वीकार गर्नुभयो। उहाँले कैदीको संख्या दैनिक बढ़िरहेकाले कारागारको क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता महसुस गरी गृह मन्त्रालयले ठूला कारागार निर्माणमा प्राथमिकता दिएको जानकारी दिनुभयो। कारागार व्यवस्थापनमा समस्या, क्षमताभन्दा बढी कैदीबन्दी गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो।
ऐन बन्दैमा टुङ्गिँदैन संक्रमणकालीन न्याय शीर्षकमा अन्नपूर्णको मुख्य खबर छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पनि सहमतिमै पारित गर्ने तयारी छ। तर द्वन्द्व पीड़ित र अधिकारकर्मी विधेयकमा रहेका त्रुटि सच्याउन आग्रह गरिरहेका छन्। 18 वर्षदेखि अल्झिरहेको संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन दलीय सहमति भए पनि पीड़ितले न्यायको अनुभूति पाउन अझै केही वर्ष लाग्ने देखिएको छ। ऐन बन्दैमा टुङ्गिँदैन संक्रमणकालीन न्याय अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। स्थानीय तहमा 34 पद रिक्त, मंगिरमा उपनिर्वाचन गर्न आयोगको सुझाव शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर प्रकाशित गरेको छ। निर्वाचन आयोगले स्थानीय तहमा रिक्त रहेको पदको आगामी मंगिर तेस्रो साता उपनिर्वाचन गर्न उपयुक्त हुने सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्रीसँगको छलफलमा आयोगले उक्त सुझाव दिएको हो। निर्वाचन आयोगका प्रवक्ता रघुराम विष्टले प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरू बीच हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपनिर्वाचन, दक्षिण एसियाली निर्वाचन आयोगका आयुक्तहरूको सम्मेलन लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो। छलफलमा आयोगले मंगिर तेस्रो साता रिक्त रहेको स्थानीय तहमा निर्वाचन गर्न उपयुक्त हुने सरकारलाई सुझाव दिएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार आयोगको सुझावमा प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गर्नुभयो। कानून बमोजिम प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचनको मिति सरकारको सुझावमा निर्वाचन आयोगले तय गर्ने तथा स्थानीय तहको निर्वाचन आयोगको सुझावमा सरकारले घोषणा गर्ने व्यवस्था रहेको छ। स्थानीय तहमा 34 पद रिक्त, मंगिरमा उपनिर्वाचन गर्न आयोगको सुझाव गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। भारतीय विदेश सचिवको भ्रमण, थप हवाई रूटदेखि पञ्चेश्वरको विषय उठान शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। नेपालले भारतसँग थप हवाई रूटसहित पञ्चेश्वर आयोजनाको बाँकी काम अगाडि बढाउने बारेमा छलफल गरेको छ। भारतीय विदेश सचिव दुई दिने भ्रमणका क्रममा नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूटको उपलब्ध गराउन माग गरिएको छ। भारतीय विदेश सचिव विक्रम मिस्री र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा बीच नेपाललाई थप हवाई रूटको विषय उठान भएको हो। हाल नेपालमा एउटा मात्रै हवाई रूट रहँदै आएको छ। उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्षहरूका साथै आर्थिक एवं विकासका सहायता तथा आयोजनाहरू लगायतका विविध विषयमा पनि छलफल भएको छ। भेटका क्रममा मन्त्री डाक्टर राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूटको उपलब्धताका लागि सचिव मिस्रीसँग कुराकानी गर्नुभएको थियो। भारतीय विदेश सचिवको भ्रमण, थप हवाई रूटदेखि पञ्चेश्वरको विषय उठान शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। यसै प्रसंगलाई यता कान्तिपुरले औपचारिक एजेन्डा बिना सघन भेटघाट शीर्षकमा खबर बनाएको छ। नेपालका दुई ठूला दल कांग्रेस र एमाले सत्ता समीकरण बनाएको एक महिना पुग्दा नपुग्दै भारतीय विदेश सचिव विक्रम मिस्रीले काठमाडौँको द्रुत भ्रमण गर्नुभएको छ। संयोगले नेपालमा नयाँ प्रधानमन्त्रीले शपथ लिएकै दिन असार 31 जुलाई 15मा विदेश सचिव बन्नुभएका मिस्री बदलिदो काठमाडौँको मनोविज्ञान बुझ्न हतार हतार काठमाडौँ आउनु भएको हो। छिमेक पहिलो नीति अन्तर्गत मिस्रीले नेपाल भ्रमण गर्न खोजेपछि परराष्ट्र सचिव सेवा लम्सालका तर्फबाट औपचारिक निम्तो गराइएको थियो। विदेश सचिवको नेपाल भ्रमण कुनै राष्ट्र प्रमुखको भन्दा कम भएन। काठमाडौँ बसाईको करिब 30 घण्टामा उहाँले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूसँग झण्डै 10 घण्टा भेटवार्तामा बिताउनु भएको छ। भारतमा विदेश सचिवमा नियुक्ति पाएपछि प्राथमिकतामा नेपालको भ्रमण गर्ने चलन भएकाले मिस्री पनि तुरुन्तै आउनु भएको परराष्ट्र मन्त्रालयका अधिकारीहरूको भनाइ छ। तर सन् 2022 को अप्रिल 4मा विदेश सचिव बन्नुभएका विनय मोहन क्वात्रा सन् 2023 को फेब्रुअरी 13मा नेपाल आउनु भएको थियो। त्यस्तै सन् 2020 को जनवरीमा विदेश सचिव बन्नुभएका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले पनि नोभेम्बरको 26-27मा नेपाल भ्रमण गर्नुभएको थियो। दुवै पूर्ववर्ती विदेश सचिवले 9 महिनापछि नेपाल भ्रमण गरे पनि मिश्रीलाई भने पहिलो महिना नै काठमाडौँ पठाइएको हो। औपचारिक एजेन्डा बिना नै सघन भेटघाट कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। प्रहरी संगठनमा 30 वर्षे सेवा अवधिबारे विवाद शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा 30 वर्षे सेवा अवधि हटाउने विषयमा छलफल चलिरहेका बेला हटाउने कि राख्ने भन्नेमा विवाद शुरू भएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी दुवैमा जागिरको आकर्षण कम भएको बेला 30 वर्षे सेवा अवधि हटाएर माथिल्लो दर्जाको अवधि बढाउँदा अप्ठ्यारो पर्ने भन्दै विवाद शुरू भएको हो। तल्लो तहका प्रहरी कर्मचारीहरूले संगठनमा भविष्य नभएको भन्दै पेन्सन अवधि 16 वर्ष बनाउन सरकारलाई दबाब दिइरहेका बेला माथिल्लो तहमा रहेका प्रहरी अधिकृतहरूले 30 वर्षे अवधि हटाउन लबिङ गरेको र गृह मन्त्रालय पनि 30 वर्षे अवधि हटाउनु पर्ने प्रस्ताव गरेर प्रतिवेदन तयार गरेपछि दुवै संगठनका प्रहरी अधिकृतहरू विभाजित भएका हुन्। प्रहरी संगठनमा 30 वर्षे सेवा अवधिबारे विवाद नागरिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। प्रहरीमा शर्तसहित 30 वर्षे सेवा अवधि हटाउन सुझाव शीर्षकमा कान्तिपुरले पनि अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। अधिकार कटौतीपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको औचित्यमाथि प्रश्न शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङका उजुरीमाथि अनुसन्धान गर्न र अदालतमा मुद्दा चलाउन 13 वर्ष अघि गठित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कार्यक्षमतामा प्रश्न उठाउँदै अधिकार कटौती गरिएपछि संस्थाको औचित्यमाथि नै प्रश्न उठेको छ। गत 30 चैत्रमा जारी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080 ले सम्बद्ध कसुरको अनुसन्धान गरिरहेका संस्थाबाटै सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने गरी बाटो खोलिदिएपछि विभागको अधिकार विकेन्द्रित भएको हो। यसअघि विभागले मात्रै एकद्वार रूपमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान र अभियोजन गर्दै आएको थियो। संशोधित ऐनले प्रहरी, अख्तियार, वन कार्यालय, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय निकुञ्ज लगायत 13 निकायले सम्बद्ध कसुरसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत अनुसन्धान गर्न पाउने व्यवस्था गरिदिएको छ। अधिकार कटौतीपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको औचित्यमाथि प्रश्न नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। मन्त्रीहरू अब भैँसेपाटी निवासमा शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। संघीय सरकारका मन्त्रीहरू ललितपुरको पुल्चोक स्थित हरिहर भवन मन्त्री निवासबाट भैँसेपाटी स्थित नवनिर्मित सुविधा सम्पन्न मन्त्री निवास सर्न शुरू गर्नु भएको छ। अहिलेसम्म 5 जना मन्त्री भैँसेपाटी निवासमा सर्नु भएको शहरी विकास मन्त्रालयले जनाएको छ। यसैगरी राष्ट्रिय सभाका उपाध्यक्ष समेत भैँसेपाटी स्थित नवनिर्मित भवनमा सर्नु भएको छ। शहरी विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता विनु बज्राचार्य कुँवरले अहिलेसम्म उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, खानेपानी मन्त्री प्रदीप यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर सुडी भैँसेपाटी निवासमा सर्नु भएको जानकारी दिनुभयो। त्यसैगरी राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे समेत भैँसेपाटी स्थित नवनिर्मित निवासमा सरिसक्नु भएको प्रवक्ता कुँवरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, साउनभित्रै सबै मन्त्रीलाई हरिहर भवन स्थित मन्त्री निवासबाट भैँसेपाटी स्थित मन्त्री निवासमा स्थानान्तरण गर्ने मन्त्रालयको योजना छ। मन्त्रीहरू अब भैँसेपाटी निवासमा। गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। कोटाको चिनी आयातमा सरकार चुक्दा बजार भाव बढ्दै प्रति किलो मूल्य 120 रुपैयाँ पुग्यो। अभियानको अग्रपृष्ठको खबर हो यो। भारत सरकारले उपलब्ध गराएको कोटाको चिनी आयात गर्न सरकार पटक पटक असफल हुँदा चाडपर्वको मुखमा चिनीको बजार भाव बढ्न थालेको छ। उपभोक्ताले खुद्रा प्रति किलो 110 रुपैयाँमा किनिरहेको चिनीलाई आजदेखि 120 रुपैयाँ तिर्नुपर्ने खुद्रा व्यापार संघले जानकारी दिएको छ। भारतले लामो समयदेखि चिनीको निर्यात रोकेको छ, तैपनि उसले गत वर्ष नेपाललाई 25,000 मेट्रिक टन निर्यात गर्ने कोटा दिएको थियो। उक्त कोटाको सम्पूर्ण चिनी नेपालले गत साल आयात गर्न सकेन। यस वर्ष पनि कोटाको बाँकी चिनी आयात गर्न सक्ने नसक्ने अन्यल छ। भारत सरकारले कोटामा उपलब्ध गराउने चिनी आयात गर्न सरकार असफल हुँदा र अनियन्त्रित बजार मूल्यमा हस्तक्षेप गर्न भूमिका खेल्ने सरकारी स्वामित्वका कम्पनीहरू साल ट्रेडिङ कर्पोरेशन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग पर्याप्त मात्रामा चिनी मौजदात नहुँदा बजारमा यसको भाव आकाशिने संकेत देखिएको व्यापारी बताउँछन्। कोटाको चिनी आयातमा सरकार चुक्दा बजार भाव बढ्दै अभियानले खबर प्रकाशित गरेको छ। विमानस्थलको डिपो स्थानान्तरणमा आर्थिक सहयोग गरिदिन आईओसीसँग प्रस्ताव। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हवाई इन्धन डिपो स्थानान्तरण गर्दा आर्थिक र प्राविधिक सहयोग गरिदिन भारतसँग प्रस्ताव गरेको छ। भारतको नयाँ दिल्लीमा आयोजित बिमस्टेक बिजनेस समिट 2024 मा सहभागी उद्योग मन्त्री दामोदर भण्डारीले इन्डियन आयल निगम आईओसी को एभिएसन फ्युल स्टेशन अवलोकनका क्रममा यस्तो प्रस्ताव गरेको मन्त्रालयका प्रवक्ता चण्डी प्रसाद घिमिरेले जानकारी दिनुभयो। विमानस्थलको डिपो स्थानान्तरणमा आर्थिक सहयोग गरिदिन आईओसीसँग प्रस्ताव। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। चोभार बन्दरगाहमा चहल पहल शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार प्रकाशित गरेको छ। काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाह यति बेला नयाँ सवारी साधनले भरिभराउ छ। बन्दरगाहको र्याडमा मोटरसाइकल सहित 1200 भन्दा धेरै सवारी साधन रहेको इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। अहिले बन्दरगाह परिसरमा 679 गाडी र 525 मोटरसाइकल तथा स्कुटर छन्, जसमध्ये 536 गाडी र मोटरसाइकल भन्सार जाँच पास गरेर चोभारमा ल्याइएको हो। चोभारबाटै भन्सार जाँच पास गर्ने गरी ल्याइएका गाडीको संख्या 143 रहेको छ। यार्डमा रहेका गाडीमध्ये करिब 90% विद्युतीय कार रहेको गजुरेलले जानकारी दिनुभयो। पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनको आयात ह्वात्तै बढेको छ। सरकारले 1.5 अर्ब रुपैयाँ लगानीमा चोभारको हिमाल सिमेन्ट उद्योग भएको ठाउँमा सुक्खा बन्दरगाह निर्माण गरेको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चैत्र 2078मा उद्घाटन गर्नुभएको सुक्खा बन्दरगाह अझै पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। चोभार बन्दरगाहमा चहल पहल नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो। देशभर 620 जनालाई कैद मिनाहा सिफारिस शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमा समाचार बनाएको छ। आगामी असोज 3 गते संविधान दिवसको दिन सरकारबाट हुने कैद मिनाहाका लागि देशभरबाट 620 जना कैदी बन्दी सिफारिस भएका छन्। कारागार व्यवस्थापन विभागले देशभरका कारागारबाट आएको 620 जना कैदीबन्दीको विवरण सार्वजनिक गरेको हो। देशभर 620 जनालाई कैद मिनाहा सिफारिस अन्नपूर्णले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। पहिरोले बस्ती नै विस्थापित शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङका धनबहादुर विकले घर छाडेको एक साता भयो। तलबाट दुनाम खोलाको डर, माथिबाट पहिरोको पिरलो, पहिरोको जोखिमले 5 जनाको परिवारसहित विक स्थानीय च्यानडाँडा सामुदायिक स्वास्थ्य केन्द्रको खाली भवनमा बस्न थाल्नु भएको हो। यो व्यथा 22 साउनदेखि सुरु भएको हो। मालिका गाउँपालिका 2 दुनामका हरिलाल विक पनि पहिरोले घर घेरेपछि श्रीमती र छोरी लिएर सधैँ साँझमा च्यानडाँडा सामुदायिक स्वास्थ्य केन्द्रमा सुत्न जानुहुन्छ। पानी परेपछि बस्ती नै बगाउने जोखिम छ। पानी परेको दिन म मात्र होइन, छिमेकी कोही पनि घरमा बस्दैनन्। स्वास्थ्य केन्द्रको खाली भवनमा बस्छौं, उहाँले भन्नुभयो। लमजुङको तल्लो चिप्लाका 42 परिवार त्रिपाल मुनि उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, पहिरोको जोखिम बढेपछि लमजुङको मर्स्याङदी गाउँपालिका 5 तल्लो चिप्लाका 42 परिवार त्रिपाल मुनि पुगेका छन्। तल्लो चिप्लाको गौरी गाउँको सिरानमा जमिनमा धाँजा फाट्ने, चिरा पर्ने र केही ठाउँमा पहिरो समेत खसेपछि पहिरोको डरले त्रिपाल टाँगेर सुरक्षित स्थानमा सरेका छन्। पहिरोले बस्ती नै विस्थापित। गुल्मी दर्लिङका 43 परिवार स्वास्थ्य केन्द्र र विद्यालयमा लमजुङ तल्लो चिप्लाका 42 परिवार त्रिपाल मुनि शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर छापेको छ। राजस्व छलीको भयानक रूप, एक वर्षमा 6 अर्ब 51 करोड़को राजस्व छली, 7 अर्ब 42 करोड़को मुद्दा शीर्षकमा नेपाल समाचार पत्रले खबर बनाएको छ। मुलुकमा राजस्व छली गर्ने प्रवृत्ति भयानक रहेको विभिन्न अध्ययनले देखाएको छ। अर्थ मन्त्रालय तथा राजस्व क्षेत्रमा रहेका अधिकारीहरूले नै विभिन्न व्यापारीहरूले वार्षिक खर्बौं रूपियाँ राजस्व छली गर्ने गरेको तथ्याङ्क औल्याएका छन्। राजस्व छलीको भयानक रूप, एक वर्षमा 6 अर्ब 51 करोड़को राजस्व छली, नेपाल समाचार पत्रको अग्रपृष्ठको समाचार हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय जोशसँगै होस पनि गोर्खापत्रको सम्पादकीयको शीर्षक रहेको छ। राजनैतिक दलबीच समीकरण फेरबदल पश्चातको नयाँ सरकार गठनसँगै सुधारिएको धितोपत्र बजार निरन्तर उकालो लागिरहँदा कारोबारीमा खुसियाली छाएको छ। लामो समयदेखि लगातार ओह्रालो लाग्दा ठूलो मात्रामा शेयर कारोबार गर्दै आएकाहरू निराश हुँदै पर्ख र हेरको स्थितिमा थिए। सरकार परिवर्तनपछि देखिएको उत्साह केन्द्रीय बैंकले जारी गरेको लचिलो मौद्रिक नीतिका कारण निरन्तर वृद्धि भएर एकपछि अर्को कीर्तिमान कायम हुन थालेको छ। जोशसँगै होस पनि गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। अस्वाभाविक जनसांख्यिक स्थिति शीर्षकमा नागरिकले सम्पादकीय प्रकाशित गरेको छ। भ्रष्टाचारको अनुसन्धानमा म्याद नराख शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ भने महिलालाई सकस राजनीति शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय।
राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा युवा सम्मेलन 2024लाई हिजो राजधानीमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले संघीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता औल्याउनुभयो। नेपालमा भएका प्राकृतिक स्रोतहरूलाई समुचित ढंगले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिन नपर्ने उहाँले बताउनुभयो। युवाहरू विदेश पलायन हुनु गम्भीर विषयको भएको भन्नुहुँदै उहाँले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत युवा परिवर्तनका संवाहक साथै राष्ट्रको अमूल्य सम्पत्ति भएको बताउनुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुखसहित विभिन्न 34 रिक्त पदमा आगामी मंगिरको तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ।
प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आयोगलाई आग्रह गर्नुभयो। निर्वाचनको मिति घोषणा गर्नुअघि आयोगले विभिन्न तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने जानकारी पनि प्रधानमन्त्रीलाई आयोगका तर्फबाट गराइएको थियो। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीला देवी गर्तौला लगायत सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको हिजोको बैठकमा बैठकको कार्यसूचीका रूपमा रहेका विभिन्न 11वटा प्रस्तावित विषयहरूमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्नुभयो। साउन 23 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकमा प्रस्तुत गरिएको 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि धारणा राख्ने क्रम हिजो पनि जारी रहेको कांग्रेसले जनाएको छ। हिजोको बैठकले नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको जन्म जयन्तीका अवसरमा उहाँप्रति सम्मानका साथ श्रद्धासुमन अर्पण गरेको छ। संक्रमणकालीन राजनैतिक परिस्थितिमा संविधान सभाबाट नेपालको संविधान जारी गर्ने शीर्षस्थ नेताको रूपमा उहाँले निर्वाह गर्नुभएको भूमिका अतुलनीय र अविस्मरणीय भएको नेपाली कांग्रेसले जनाएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति अविचलित निष्ठा, सादा र सरल जीवनशैली तथा उच्च नैतिक र चारित्रिक बलद्वारा राष्ट्रिय राजनीतिमा शीर्षस्थ स्थान बनाउन सफल हुनुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको विक्रम सम्वत 1996 श्रावण 28 गते जन्म भएको थियो। कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेकाले आगामी बैठक भदौ 7 गते शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको नेपाली कांग्रेसले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि विश्वासको मत लिनुहुने भएको छ। उहाँले विश्वासको मत लिने प्रयोजनका लागि हिजो प्रदेशसभाको सचिवालयमा पत्र पठाउनु भएको मुख्यमन्त्रीका स्वकीय सचिव रामबहादुर विष्टले जानकारी दिनुभयो। उहाँ साउन 20 गते एमालेको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलको बैठक आज बोलाइएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बिहान दलको बैठक आह्वान गरिएको पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रमा भएको प्रगतिले मानव सभ्यतामा आमूल परिवर्तन ल्याएको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको हिजो बसेको बैठकलाई सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले सूचना प्रविधिको प्रयोगबाट मानव जनशक्तिको कटौती गरी शीघ्र सेवा प्रवाह गर्न सकिने विचार राख्नुभयो। मन्त्री गुरुङले 50% पुँजीगत खर्च गर्न पनि नसक्नु ठूलो समस्या भएको बताउनुहुँदै आगामी वर्ष 90% पुँजीगत खर्च गर्ने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन पनि दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले विभिन्न निकायमा पुँजीगत खर्च नहुनुको कारण खोजी गरिनुपर्ने बताउनुभयो। मन्त्रालयकी सचिव राधिका अर्यालले सरकारले बजेट, नीति तथा कार्यक्रम मार्फत ल्याएका कार्यक्रम सूचकसहित कार्यान्वयन गर्न मन्त्रालय अन्तर्गतका निकायहरूलाई आग्रह गर्नुभयो। सहसचिव बाबुराम भण्डारीले रेडियो नेपालले 24वटा समावेशी कार्यक्रम सञ्चालन गर्दै आएको, गोर्खापत्रले 43 भाषामा समाचार प्रकाशन गरेको र डिजिटल नेपाल अभियानले सकारात्मक फड्को मारेको बताउनुभयो। बाराको सिमरौनगढ नगरपालिका वडा नम्बर 7 मा विषाक्त माछा खाएपछि बिरामी भएका एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। स्थानीय नरेश रामले भारतबाट लिआएको माछा व्यापारीसँग माछा खरिद गरेको र सो माछा खाए लगत्तै उनका 9 वर्षीय छोरी लालीमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय छोरा कृष्ण नन्दनलाई पेट दुख्ने, बान्ता हुने र झाडापखाला भएपछि ती तीनैजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले यस वर्षको मनसुन अवधिभर देशभर करिब 1 करोड वृक्षारोपण गर्न सम्बद्धहरूलाई निर्देशन दिनुभएको छ। लगातारको वर्षाका कारण रुकुम पश्चिमको ठुली भेरी र सानी भेरी नदीको जल सतह बढेको छ। र प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले आफ्ना उद्योगहरूको नवीकरणमा उत्पन्न समस्या समाधानबारे हिजो ध्यानाकर्षण गराएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100।